हेलो साथीहरू, के छ तपाईँहरूको खबर? सबजना सन्चै हुनुहुन्छ होला। र दसैँ लागेको छ, आजको दिन चाहिँ हामी लङ ड्राइभ गइँदैछ पहाडतिर। आजको यात्रा चाहिँ ससुरालीसम्मको हो होइन। कहाँ कस्तो कस्तो ठाउँ छ के के छ म देखाउँदै जानेछु र कस्तो पहाडको बाटोहरू के कस्तो छ तपाईँहरूलाई देखाउँदै जानेछु। भिडियो अन्तिमसम्म हेर्नु नछोड्नु होला। र आजको यात्रा चाहिँ हाम्रो अपाचे 200मा हुनेछ। ल गाइस, हामी चाहिँ धनकुटातर्फ लागिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिला मूर्ति थियो र अहिले त्यो मूर्ति फालेर जेनजी आन्दोलनमा त्यो मूर्ति चाहिँ भत्काएर हाम्रो नेपालको झन्डा राखेको छ। र हामी चोकबाट धरानतर्फ लागिसकेको छौँ गाइस। र हाम्रो इटरी टु धरानको यात्रा भइरहेको छ र यो रोडहरू देख्न सक्नुहुन्छ, जाने एकतिर आउने अर्कोतिर। यो चाहिँ दुई लाइनको बाटो छ, सिक्स लाइनको बाटो छ, 3 लाइन जाने 3 लाइन आउने है। र अहिले चाहिँ बाटो पनि एकदम राम्रो बनिरहेको र गाइस, बाटो चाहिँ एकदम दामी छ है। र पुलको भाइरल पुल देख्न सक्नुहुन्छ गाइस। ल गाइस, हामी चाहिँ धरान प्रवेश गरिसकेको छ है। धरान बजार चाहिँ अहिले एकदमै राम्रो भइरहेको छ एकदम। ल फाइनली गाइस, हामी चाहिँ भेडेटार आइसकेको छ होइन, देख्न सक्नुहुन्छ। र बाटोमा पानी परेको कारणले बाटोको चाहिँ देखाउन सकिएन। सो हामी चाहिँ नास्ता गर्न लागेको गाइस है, राम होटल भन्ने हाम्रो भेडेटारको एकदमै फेमस। ल यो चाहिँ देख्न सक्नुहुन्छ भेडेटारको भ्यू हो। सो हामी चाहिँ भेडेटारमा नास्ता गर्न लागेको र नास्ता गरेर हामी लाग्नेछौँ फेरि राजारानीतर्फ। ल गाइज, हामी चाहिँ भेडेटारदेखि राजारानी तर्फ जाने बाटो, राजारानी जाने तर्फ लागिसकेको छौँ। सो यहाँ चाहिँ अलिक खुल्ला रहेछ, त्यही भएर चाहिँ यहाँबाट बाटोको पनि भ्लग गर्ने भनेर चाहिँ भिडियो गर्ने भनेर चाहिँ सुरु गरेको। उहाँ तल भेलेटारसम्म चाहिँ एकदम पानी परेको जस्तो पानी आइरहेको थियो, त्यही भएर भ्लग भएन त्यतातिरको चाहिँ। भेलेटारदेखि उँभो जाने राजारानी जाने क्रममा यात्रामा हुँदाखेरि यहाँको देख्न सक्नुहुन्छ, यहाँको हावापानी चाहिँ एकदम चिसो, एकदम रमाइलो शीतल खालको छ, एकदम रमाइलो भइरहेछ यात्रा, चिसो चिसो हावा। अर्को
हेलो ओख्रे ओख्रे।
खोइ पड्केन त। ल गाइज, राजारानी जाने बाटोको अवस्था चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ, एकदम चिसो हावा अनि तुवालो एकदमै लागिरहेछ, जाडो रहेछ यता धेरै। अनि यस्तै रमाइलो हावापानीमा फोटो खिच्नेहरूको लाइन एकदमै लाइन छ।
गाइस देख्न सक्नुहुन्छ बाटोको अवस्था एकदम नाजुक छ, पानी परेर एकदम हिलो, कालो माटो एकदम चिप्लिने सम्भावना धेरै हुन्छ फेरि यस्तो कालो माटोमा।
ओइ दिदी, माटो कति साह्रो कालो है। अलिक टाढा टाढा कुदाउने नि, कति खाल्टी खाल्टी कुदाएको।
चिप्लिँदैन, चिप्लिन्छ नि त।
भित्रै भित्रै कुदाउँछ त नि।
यहाँ चाहिँ भित्ताहरू एकदम रमाइलो छ, पहिरो झरेर देख्न सक्नुहुन्छ, कहाँ एकदम खतरा पहिरो झरेको रहेछ। ल बाटो एकदम रमाइलो बाटो छ। यहाँ चाहिँ भर्खर भर्खर बनेको बाटोहरू एकदम राम्रो छ, अहिले चाहिँ राम्रो बनेको छ। पिच त छैन, त्यही पनि कच्चा भए पनि राम्रो छ। तर यस्तो माटोको बाटोमा चाहिँ चिप्लिने सम्भावना धेरै हुन्छ। हाम्रो यात्रा एकदम रमाइलो भइरहेछ। भेन पनि अगाडि अगाडि हामी राजारानीसम्मकै होला सायद। यसलाई चाहिँ डाँडा बजार भन्दो रहेछ है, देख्न सक्नुहुन्छ बोर्ड, डाँडा बजार क्रस भइसकेको छ। यतातिर चाहिँ चिसो एकदम बढिरहेको छ,
यता देखाउनु न, यता यता भित्ता हो।
भित्ताहरू देख्न सक्नुहुन्छ, एकदम चिसो, एकदम चिसो, केही देखिरहेको छैन बाटो, देख्न सक्नुहुन्छ भिडियोमा। एकदम चिसो छ, हावा सरर चलिरहेको छ। जाडो एकदम बढिरहेको छ, फेरि जति उता गयो उति बढिरहेको छ जाडो चाहिँ है। कस्तो कत्रो ढुङ्गा हौ।
ढुङ्गा लडेर थिचो हुँदैछ।
ल गाइज कस्तो दामी भ्यू देखिरहेको छ, देख्न सक्नुहुन्छ। आमामा छुयो हौ। ल गाइज देख्न सक्नुहुन्छ भ्यू कस्तो छ, दामी दामी।
राजा रानी आइयो कि आइयो कि
प्रधानमन्त्री।
डाँडा बजार पाउनुहुनेछ।
सो फाइनली गाइज हामी चाहिँ राजारानी आइपुग्यो। यो हाम्रो चाहिँ एकदम फेमस राजारानी। यो राजारानी चाहिँ एकदम तालले गर्दा नै फेमस भइरहेको हो यो होइन,
कोही नि यहाँ मान्छे डराउँथ्यो, अहिले कस्तो भयो, म आउँदैन नि। उता डाँडा बजार जाँदा मान्छे डटेर
देख्न सक्नुहुन्छ राजारानी फेमस भएकै तालले गर्दाखेरि। गाइस मैले चाहिँ राम्रोसँग तालहरू देखाउन सकिनँ, किनभने हाम्रो अझै यात्रा अझै लामो भएको कारणले होइन, मजाले यहीँ नजिक गएर रोकेर चाहिँ गर्न सकिनँ। सो यो राजारानीको ताल जति देखिन्छ त्यति चाहिँ देखाएको छु। गाइस यो चाहिँ हाम्रो बस 1800 जाने बस र यहाँ प्यासेन्जरहरू देख्न सक्नुहुन्छ कति हुनुहुन्छ। अनि अलरेडी बस चाहिँ फुल छ र यहाँनिर मान्छे अझै यति धेरै हुनुहुन्छ र सामानहरू पनि एकदम धेरै छ। पहाडमा एकदम डेन्जर छ गाडीमा चढ्नु जस्तो लाग्छ मलाई चाहिँ, एकदम डर, एकदम डर। अनि बाटो पनि धेरै अप्ठ्यारो अप्ठ्यारो हुन्छ, देख्न सक्नुहुन्छ। ल गाइज हामी चाहिँ राजारानीदेखि 1800 तर्फ लागिसकेको छौँ र अब हामी चाहिँ एकदम ओह्रालै ओह्रालोको बाटो जानुपर्ने हुन्छ।
हिमाल त्यत्रो त्यत्रो हिँड्दै।
बाटो चाहिँ एकदम खतरा, एकदम अप्ठ्यारो छ गाइज यार, कसरी जाने होला, कसरी पुग्नु, फेरि ओह्रालै ओह्रालो बाटो छ।
मजा आयो।
ल गाइज, यो चाहिँ छरुवा खोला हो है। हामी चाहिँ छरुवा खोला पार गरिसकेको छ।
ओइ मेरो नाक सबै पोल्ने बनाइदियो।
यहाँ थोरै बेर रेस्ट।
कहाँ रोक्यो त्यो गाडी? ए उता गएछ गाडी। कता?
ल फाइनली हामी चाहिँ आइसक्यो। हाम्रो गन्तव्य चाहिँ पुरा भइसकेको छ होइन। फाइनली अब ससुराली घर आइपुगिसक्यो। गाउँ मेरो चाहिँ ससुराली घर चाहिँ यही हो है। हिँड्दा हिँड्दा गलियो, यहाँ दाइ आउँदै हुनुहुन्छ। सो अब आजको भिडियो, यो भिडियो चाहिँ यति नै। यहाँदेखि उता नेक्स्ट एपिसोडमा हुन्छ। सो यति भन्दै bye, see you next video.